पहिलो प्रश्न आम पब्लिकले सोधिरहेका छन्, त्यो एउटा बबुरो रवि लामिछाने जो दुई दुई पटक गृहमन्त्री उपप्रधानमन्त्री भइसकेको मान्छे, सहकारी रकम अपचलन केसमा अदालतमा अनुसन्धान पनि हुँदैछ, मुद्दा चलि पनि रहेको छ र अहिले भैरहवा कारागारमा कारागारको जीवन बाँचिरहनु भएको छ। अदालतबाट लौ न काठमाडौँ ल्याउनु पर्यो भनेर अदालतबाट अनुमति पनि मागिसकेको अवस्थामा त्यो रवि लामिछानेलाई काठमाडौँ ल्याउँदा के बिग्रिँदो रहेछ? सरकार किन डराएको?
केही बिग्रिएन, ल्याउँदा पनि हुन्छ, होइन भने त्यही मतलब के भने रूपन्देहीको एसपी कार्यालयको एउटा कोठा राख्दा भइहाल्यो नि। उनी कारागारमा बसेको त होइन, उनलाई हिरासतमा राखेको। त्यसैले कारागार चाहिँ नि जेलको चाहिँ नि सार्ने भन्ने कुरा पनि त्यो चाहिँ नि वास्तवमा कानुनी चाहिँ आधारमा त्यो चाहिँ नि कानुनी रूपमा ठिक छैन, किनभने
अदालतले कारागार पठाइसकेपछि फेरि हिरासतमा ल्याएर राख्न मिल्छ?
मिल्छ
त्यो चाहिँ कसरी मिल्दो रहेछ?
होइन, मिल्छ। मतलब के भने उनी त अहिले पनि मतलब के भने कारागार थुनुवा भनेर उनलाई चाहिँ मतलब के किटानसाथ थुनुवा यति दिन थुन्ना भनेर थुनुवा दिएको होइन नि, होइन।
उनी अपराधी भइसकेका होइनन्।
उनी अन्डर चाहिँ मतलब के कन्सिडरेसनमा छन् कानुनको, र उनी अपराध अहिलेसम्म मतलब उनलाई हिरासतमा राख्न मात्रै हो, कारागारमा राख्ने होइन। अब माग्दाखेरि पुलिसले चाहिँ नि मतलब हामीले राख्ने ठाउँ नभएको हुनाले कारागार चलाइपाउँ भन्यो होला, कारागार हो, सुरक्षित साथ राख्ने भने हो। त्यो पनि मतलब के भने 250 250को चाहिँ कारागारमा एउटा कोठा 50जना बन्दीहरू छन् त्यहाँ, लामो अवधि बन्दी जीवन बिताइराखेको, जसले मतलब के भने जेलमै बस्नुपर्ने जुन चाहिँ मतलब किटानसाथ चाहिँ अदालतले चाहिँ निर्णय गरेका मान्छेहरू एउटा कोठा 50जना बसेका छन्,
तर रवि लामिछानेलाई छुट्टै एक्लै राखेको छ सुरक्षाको कारण देखाएर।
एक्लै राखेको सुरक्षा। जब सुरक्षाको कारणले एक्लै राखिन्छ भने उनलाई चाहिँ नि एसपी कार्यालयको एउटा कोठामा राख्दा के बिग्रियो? जसरी तपाईँको पोखरामा राखियो, तपाईँलाई थाहा छ पोखरामा चाहिँ नि एसपी कार्यालयको टप फ्लोरमा चाहिँ उसलाई राखिएको थियो एउटा कोठामा,
त्यो सुतेको तस्बिर भाइरलै भयो। सुतेको तस्बिर बाहिर आएपछि
र सुतेको तस्बिर चाहिँ बाहिर पनि भयो होइन।
हजुर।
अब त्यहाँ त राम्रै थियो, किताब सिताब पनि सिरानीमा थियो, कम्बल पनि राम्रै देखिएको थियो होइन। त त्यसै गरिकन राख्दा केही बिग्रिँदैन थियो कि आखिर मतलब के भने उनलाई जीवनभर राख्ने होइन र मतलब के भने अदालतले यति वर्ष कैद भनेर भने पनि छैन, यति वर्ष कैद भने उसलाई चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ के अरे ऊ दिएर के अरे यो मानव चामल दिएर होइन उनलाई चाहिँ कैद मतलब कारागारमा राख्ने हो। कारागार त जहाँ पनि हुनसक्छ, फेरि जुम्ला कारागारमा पनि पुर्याइन सक्छ सरकारले।
सरकार रवि लामिछानेलाई काठमाडौँ ल्याइदेऊ भनेर रवि लामिछानेका समर्थक राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले भनिरहँदा त्यो काठमाडौँ ल्याउने कुरामा वा त्यो दिल्ली बजार कारागार जहाँ अलि सुविधा सेवा सुविधा पनि छ, टेलिभिजन हेर्न पाइने, शीतल पनि छ, आनन्द पनि छ, काठमाडौँ भयो भेटघाट गर्न पाइने, मिटिङ गर्न पाइने, सजिलोका लागि पनि होला, त्यति ल्याइदिने कुरामा चाहिँ सरकार किन डराएको?
होइन, अब त्यहाँ पनि अलिकति बढी छ भनेर मैले के सुनेको छु भने अहिले चाहिँ नि दिल्ली बजार कारागारमा पनि आवश्यकताभन्दा धेरै बढी चाहिँ नि मतलब के मान्छे थुनुवा छन्। अब त्यहाँ पनि आयो भने त्यसरी एउटा कोठा दिन सक्दैन यो कारागारले। खोर हो यो त, कारागार पनि होइन, दिल्ली बजार सदर खोर भन्छ यसको नाउँ। सदर खोरमा चाहिँ राख्ने हो उनलाई, कारागारमा राख्ने होइन। अहिले
त्यो त्यति ल्याउने कुरामा पनि किन डराएको?
होइन, अब त्यो त मतलब उनीहरूको सुविधा अनुसार गर्ने कुरा, हामीले भन्ने कुरा होइन। तर जे भए तापनि उनलाई चाहिँ म अझ के भन्छु भने त्यहाँ ल्याउनुभन्दा त्यही रूपन्देहीकै चाहिँ एसपी कार्यालयको एउटा कोठामा उनलाई चाहिँ मतलब के भने हिरासतमा राख्दा के बिग्रियो, राम्रै सुविधा दिएर राख्दा के
तपाईँको कुरा उनी अपराधी ठहर नहुन्जेलसम्मलाई सजिलोसँग त्यो हिरासतमा बास बस्ने व्यवस्था मिलाइदियो हुन्थ्यो भन्ने हो।
दिएर त्यो चाहिँ मतलब मेरो माग हो है। अब हुने नहुने के हुन्छ त्यो त उनीहरूले बुझ्ने कुरा हो, मैले भन्ने कुरा होइन।
तपाईँलाई व्यक्तिगत रूपमा रवि लामिछाने चाहिँ कस्तो लाग्छ?
व्यक्तिगत रूपमा मान्छे ह्यान्डसम छन्, तपाईँ जस्तो एकदम चाहिँ गोरो होइन, 50 वर्ष उमेर पुगेको पाको, अब मतलब के भने एउटा पत्रकार हुन्, के लाग्छ भने मेरो त अब
राजनीतिक रूपमा चाहिँ कसरी लिनुहुन्छ यहाँले?
राजनीति त उनको केही पनि छैन, नथिङ। राजनीति भनेर सिद्धान्त हुन्छ नि, खै सिद्धान्त उसको के छ? साम्यवादी मतलब के सिद्धान्तमा आएको होइन, कम्युनिस्ट भएको होइन, नेपाली काङ्ग्रेस भएको होइन, समाजवादी सिद्धान्त चाहिँ नि मतलब युरोप अमेरिकाको जस्तो उनले आफ्नो कार्यक्रम गरेका छन्। ल नेपालकै सिद्धान्त ल्याएको पनि हुन्थ्यो नि। नेपाल सिद्धान्त के हो? नेपालको धर्म कर्म संस्कृतिलाई म हेर्ना गर्छु, स्वतन्त्र मान्छेलाई राख्छु, अथवा चाहिँ नि मतलब के भने घुस खान दिन्न, घुस खान्न भन्ने एउटा कार्यक्रम चाहियो नि त।
तर रवि लामिछानेले सुशासनको पक्षमा त थुप्रै कुरा बोलिरहेका छन्, होइन?
बोलेन, काम गरे कहाँ छ? सुशासनको पक्षमा कुरा गर्नु चाहिँ ऊ आफै चाहिँ नि कैयौँ चाहिँ मतलब के केसमा चाहिँ ऊ आफै डुबेछ। सुशासन गर्नेले सुशासनमा बस्नु पऱ्यो नि। तपाईँ कसैलाई केही अराउनुहुन्छ कि त सुशासनमा बस, त अनुशासनमा बस, पहिले त तपाईँ अनुशासित हुनु पऱ्यो नि, हो कि भन्नु?
अरूलाई सिकाउनुभन्दा पहिला आफूमा परिवर्तन हुनु पर्यो।
ओ त्यो उनी 15 वर्ष अमेरिकामा नेपाली नागरिकता छोडेर किन बसे? त्यो नै उनको सबैभन्दा ठुलो गल्ती हो कि त्यो जीवनभर उनले चाहिँ मतलब किन प्याचअप गर्न सक्दैनन्। जतिसुकै कराउन्, जतिसुकै मतलब के राष्ट्रिय नारा दिउन्, उनी चाहिँ मतलब त्यसबाट उनी मुक्त हुन सक्दैन र उनी राष्ट्रपति या प्रधानमन्त्री बन्न नि सक्दैन त्यो लेभल भएसम्म। उनी बाहिर बसेर मद्दत गर्न सक्छन्, मेरो भनाइ यो हो, मेरो कार्यक्रम यो हो, तिमीहरू अगाडि बढ, म चाहिँ मतलब अलि अछुत भइसकेँ।
मलाई अलिकति दाग लागिसक्यो।
किन राष्ट्रियता छोडेको मान्छे कस्तो दाग लागिसक्यो? राष्ट्रियता भन्ने कुरा एकचोटि छोड्ने एकचोटि अँगाल्ने कुरा आउँछ। तपाईँको र मेरो डिभोर्स भयो लोग्ने स्वास्नी बिचमा, भयो त भयो, सिद्धियो।
खल्ली बल्ली।
अनि त्यसपछि मतलब के फेरि सिन्दुर लगाएर चाहिँ नि सदुवा हुनसक्छ मेरो श्रीमती? विचार गर्नुहोस्। मैले
रवि लामिछानेको सबैभन्दा ठुलो गल्ती भनेको देश छोड्नु थियो।
हो, अब देशमा आइसकेपछि उनले चाहिँ मतलब के क्रियाकलाप के गरे, कसो गरे, जग जाहेर छ। त्यसैले उनी पोलिटिकल मान्छे होइनन्, पत्रकार हुन्, पत्रकारिता गर्नुहोस्
पत्रकारितामा तपाईँलाई मनपर्छ, राजनीतिमा तपाईँ उपयुक्त पात्र देख्नुहुन्न।
होइन, मनपर्छ होइन, पत्रकारिता गर्न सक्ने क्षमतावान मान्छे हुन्, तर राजनीति गर्ने मान्छे होइन।
म भरत जङ्गमसँग अन्तर्वार्ता गरिरहेको छु, जसले 48 वर्षदेखि भ्रष्टाचार विरोधी अभियन्ता मात्र भएर होइन, असाध्यै क्रियाशील कर्मठ कार्यकर्ता भएर कर्म गरिरहनु भयो। भ्रष्टाचारको निर्मूलीकरणका लागि त्यसका विरुद्धमा यहाँले आवाज उठाइ पनि रहनुभयो। अहिले असाध्यै चर्को विषय छ रामहरि खतिवडा, जो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति, कुलिङ पिरियडको सन्दर्भमा बाहिर कुलिङ पिरियड राख्नुपर्छ भनेर भनिरहेका उनी आफैले त्यहाँ अलिकति फेरबदल गर्ने कुरामा भूमिका खेले भनेर राजीनामा दिनुपर्ने परिस्थिति बन्यो। उनको पार्टी नेपाली कङ्ग्रेस पार्टीले नै राजीनामा दिन सुझाव दियो र अन्ततोगत्वा उनले राजीनामा पनि दिए। एकजना व्यक्ति यसरी सार्वभौम संसदलाई ढाँटेर त्यो फेरबदल गर्न सक्ने व्यक्ति सांसद पदमा चाहिँ रहिरहन योग्य हुन् कि होइनन्?
अब उनको नैतिकताको कुरा हो यो, नितान्त उनको व्यक्तिगत नैतिकताको कुरा आउँछ। अब त्यसमा जबरजस्ती या त पार्टीले चाहिँ मतलब के भने दबाब दिन सक्छ उसलाई, पार्टी दबाब दिँदैन, किनभने पार्टीको एउटा सांसद घट्छ।
सङ्ख्या घट्छ।
अब फेरि मतलब रामहरि खतिवडा भन्ने एकजना होइन, त्यो कमसेकम 10 जनालाई ह्यान्डल गर्न सक्ने उसको क्षमता छ, बाठो छन्, पैसा छ, राम्रा छन्, राम्रो व्यवहार गर्छन्, चर्को बोल्न जानेछन्, जसुकै बदमासी गरे पनि छोपछाप गरेर बोल्न जान्दछन्।
चर्को चर्को बोल्न जानेका छन्।
राजनीतिमा त्यस्तै फटा चाहिन्छ, त्यस्तै मान्छे चाहिन्छ। सधैँ मान्छे राम्रो मान्छे त हुँदै हुँदैन, कामै छैन नि। को छ सधैँ मान्छे मलाई देखाइदिनुहोस् एउटा मान्छे सधैँ राम्रो, एकदम तपाईँको चाहिँ के अरे एकदम अनुशासित, सदाचारी, एकदम राजनीतिज्ञ मलाई देखाउनुहोस् न एउटा।
नेपालको राजनीतिमा एकजना पनि सदाचारी व्यक्ति भेट्नु भएको छैन यहाँले?
खै त मैले त सदाचारी चाहिँ भेटिनँ कि सदाचारी थिए। यही रामहरि जोशी भन्ने थिए एउटा नाम, हेर्नुहोस् कस्तो सदाचारी थिए नेपाली काङ्ग्रेसमा।
ए
जीवनभर तिनले एउटा साधारण मेरो जस्तो यस्तो कुर्ता लाउँथे, पाइजामा लाउँथे, एउटा झोला भिर्थे, मास्टर थिए, हेडमास्टर थिए।
त्यो तपाईँको जस्तै पाइजामा लाएर सदाचारी हुने भए त राष्ट्रिय स्वतन्त्र पार्टीको सुमना श्रेष्ठले च्यातिएको सत टालेर लगाउनु भएको चर्चा बडा थियो।
सुमानाको कुरा किन गर्ने, सुमाना त अब एउटा युरोपियन मान्छेसँग बिहे गरेर गइसकेका मान्छे, कतिवटा बिहा गरे त्यो चाहिँ हामीलाई थाहा छैन। तर अहिले चाहिँ मतलब उसको चाहिँ युगोस्लाभियन होइन मान्छे चाहिँ उसको लोग्ने छ। अब त्यस्ता कुरा फेरि के गर्ने नि फेरि?
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि तपाईँ सदाचारी नयाँ भनिएकाहरूमा पनि सदाचारी भेट्नु भएको छैन।
छैन छैन, कोही छैन, कोही छैन, चाहे त्यो वाग्ले होस् चाहे जोसुकै होस्, नो, सबै त्यो सङ्गठनै त्यस्तै किसिमको छ।
आम नागरिकहरू त यत्रो पत्याइरहेका छन्, देश बनाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, देश बनाउँछ भने रवि लामिछानेको नेतृत्वमा बन्छ भनिरहेका छन् त।
त्यो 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 हेर्नुहोस्, यो नेपालमा कस्तो हो भने अब म त धेरै लामो अवधिदेखि भ्रष्टाचार विरुद्धमा काम गर्दै आएको, तपाईँले नि भन्नुभयो, तपाईँलाई पनि थाहा रहेछ। यद्यपि तपाईँको र मेरो भेट आजै भएको हो होइन, तपाईँको कमसेकम 35-40 वर्षको उमेरमा म चाहिँ नि तपाईँको चाहिँ भेटिनँ हो होइन।
पहिलो पटक। हजुर।
अब मेरो बारेमा तपाईँलाई धेरै जानकारी पनि होला, तर मूल कुरा के हुन्छ भने मान्छे आफ्नो चाहिँ राष्ट्रप्रति यदि मतलब क्रियाशील छ अथवा काम गर्न, राजनीतिमा काम गर्न, पहिला आफू बनेर देखाऊ, आफूलाई शुद्ध पार, आफू अनुशासित हौ र जानकारी लिऊ, जानकारी दिने कोसिस गर, तर सकेसम्म मतलब के भने सबैलाई चाहिँ मतलब के भने आदर गर्ने र सबैलाई चाहिँ स्वतन्त्रपूर्वक बाँच्ने किसिमको वातावरण बनाउनु देऊ भन्ने चाहिँ नि लक्ष्य लिएर अगाडि बढ्यो भने त्यो मान्छे राम्रो मान्छेमा गरिन्छ। होइन फाटफुट गयो, टाकटुक गऱ्यो, मतलब के भने जसरी हुन्छ मेरो मान्छे चाहिँ मतलब के भने राजदूत पठाउने, मेरो मान्छेले आयोगमा पठाउने, मेरो मान्छे चाहिँ फलानु ठाउँमा पठाउने, म चाहिँ सांसद बन्ने, पैसा खाने, उतापट्टिको चाहिँ कुनै उद्योगको चाहिँ बेचा छ भने आफ्नो मान्छे लगाएर चाहिँ किन्न लगाउने। अब यस्तो किसिमको चाहिँ नि मतलब के हो भने स्वार्थ सिद्ध गर्ने किसिमको काम गऱ्यो भने त्यो त राष्ट्रको लागि होइन।
त्यसरी लिँदा त राष्ट्रिय स्वतन्त्र पार्टीले राजदूतहरू नियुक्तिका सन्दर्भमा हामीले दलबाट राख्दैनौँ, असाध्यै क्षमतावान मान्छेहरू राख्छौँ भनेर खुल्ला आह्वान पनि गर्यो। त्यो एउटा त सकारात्मक सन्देश होला नि।
होइन, त्यो गरेन, उसले नियुक्ति त गरेन नि। त्यो त मतलब के उनीहरूले सुरु सुरुमा त्यस्ता किसिमका धेरै नाराहरू दिए होइन, त्यो नारा चाहिँ नि कार्यान्वयनमा आएन होइन।
फन्डा, त्यो फन्डामै सीमित रह्यो भन्ने हो यहाँको।
अब त्यो त हो डेफिनेटली, त्यसैले
तपाईँको यो अन्तर्वार्ता सुनिसकेपछि आम नागरिक जो देशमा हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ उहाँहरूलाई त साँच्चीकै लाग्ला नि यो देश त बन्दै बन्दैन, कम्तीमा भरत जङ्गम जतिको मान्छेले त यो देश बन्दैन, यो देशमा राज्य सत्ता सञ्चालन गरिरहेका कसैमा पनि त्यो नैतिकता छैन भनेर भन्छ भने म चाहिँ कसरी देशमा बस्ने भन्ने लाग्दैन?
डेफिनेटली। ए बाबा, म खुला च्यालेन्ज गर्छु, वर्तमानमा देखिएको राज्य सत्तामा भएका सबै व्यक्तिहरू चाहिँ नि करप्ट छन्, स्वार्थी छन्, देशद्रोही छन्। अब गर्नुहुन्छ के? अब म कसलाई चाहिँ म त पत्याउला भन्नुहोस् त?
अबको बाटो के त?
शेरबहादुरलाई पत्याउ? तपाईँ के भन्न चाहनुभएको? म के केपी शर्मा ओलीलाई पत्याउ?
शेरबहादुरजी त तपाईँको आफ्नै साथी पनि हुनुहुन्छ।
अनि सबै मेरो साथी हुन्, मलाई नचिन्ने कोही पनि छैन। अब तपाईँले भन्नुहुन्छ 54-55 वर्षदेखि, म 48-50 वर्षदेखि म चाहिँ क्रियाशील छु भने मलाई नचिनेको होला। मलाई चिनेन, मलाई त हेरिरहेछ नि। टेलिभिजन तपाईँको 45-48 सालदेखिको कन्टिन्यू टेलिभिजनमा आएको फिगर छ मै हो, सबैलाई थाहा छ होइन।
पक्कै हो,
तर म कहिले कन्टिन्यू चाहिँ मतलब पोलिटिक्समा कहिले गइनँ। म मन्त्री पनि बनिनँ, प्रधानमन्त्री पनि बनिनँ, राष्ट्रपति पनि बन्ने कोसिस गरिनँ, त्यो पनि राखिनँ।
त्यो अभिलाषा पनि राख्नु भएन।
त भने यस्तो किसिमको मान्छे चाहियो नि त। कतिजना छन् त यस्तो मान्छे? 10जना होला, 15जना, 20जना, 50जना, 100जना होला, तर कोठा कोठामा छन्, बाहिर निस्केका छैन।
अनि तपाईँ आफू चाहिँ अगाडि नआउने, अरूलाई चाहिँ जम्मै खराब छन् भनेर दोष दिनु उपयुक्त हो त?
होइन, अब होइन, सधैँ मान्छे त मैले अहिले भर्खर नाम लिएँ नि त एउटाको, तपाईँले कस्तो नबुझेको?
रामहरि जोशी।
रामहरि जोशीले नाम लिएन मैले। सधैँ मान्छे लिइन्छ नि, मुक्त कण्ठले चाहिँ को छ? राजा महेन्द्र, यो नेपालमा चाहिँ राजा महेन्द्र
औद्योगिकरणको त्यो युगको सुरुवात गर्दा
होइन, नेपाल बनाउँदा बिल्डिङ, नेपाल बिल्डिङको चाहिँ नि प्रथम चाहिँ नि मतलब के भने एउटा बिल्डर हो, इन्जिनियर हो।
शासकीय स्वरूपमा त्यो विभाजनकर्ता होलान्, त्यो औद्योगिकरणको युगको सुरुवातकर्ता होलान्।
तर अब त्यो व्यक्तिलाई सारा चाहिँ नि मतलब के भनेदेखि डेमोक्रेट भनाउँदा पिछलग्गुहरूले राष्ट्रद्रोही भन्थे भनेका छन्। तर बिपीले भनेको छैन है, गणेश मान्जीले भनेको छैन है।
किन त उहाँहरू त एउटै समयमा कर्म गर्नुभयो, केही मान्छेहरूले भन्ने पनि गर्छन् बीपी र राजा महेन्द्र एउटै युगमा जन्मिनु पनि देशका लागि अलिकति घाटा भयो।
हो, अब मैले राजा महेन्द्रसँग सङ्गत गरिनँ, भेट्या मात्रै हो मैले।
ए भेट्नुभयो यहाँले, प्रसङ्ग के थियो बताइदिनुहोस् त।
भेटेँ हो, किन नभेट्ने? सङ्गत चाहिँ त्यो बिपीसँग थियो मेरो, हेर्नुहोस् बिपीसँग राम्रो सङ्गत थियो मेरो, हेर्नुहोस् है।
ए
बिपीसँग मतलब डायलग हुन्थ्यो, कुराकानी हुन्थ्यो।
के भन्नुहुन्थ्यो बीपी?
अनि बीपी त मतलब एउटा राष्ट्रिय चिन्तन भएको मान्छे हो होइन। बीपीको होल परिवार म चिन्छु होइन। उहाँको दाजु मातृका प्रसादजीसँग झन् मेरो चाहिँ धेरै बसोट भयो र बीपीसँग चाहिँ नि त्यति हुन पाएन कि बीपी चाँडो जानुभयो होइन, 39 सालमा जानुभयो, 39 सालमा हो। त बीपीसँग मैले चाहिँ तपाईँको सम्बन्ध स्थापित, बीपीलाई मैले सबभन्दा पहिले देखेको 2008 सालमा मेरो पिताजी चाहिँ भक्तपुरको मेयर हुनुहुन्थ्यो र उहाँलाई भेट्न भनेर बीपी आउनुभएको थियो गृहमन्त्री हुँदा।
हजुर।
अब मलाई सम्झना छ, म 4 वर्षको थिएँ होला, तर त्यतिखेर नि मैले चाहिँ देखाएको छ, उहाँले चाहिँ मतलब कालो शेरवानी लगाएर, नेपाली टोपी लगाएर जिपमा बसेर मेरो बुवासँग कुराकानी गरेको, जिप खुला जिप के विली जिप।
तपाईँलाई बीपी पछि चाहिँ कोही साँच्चीकै देश बनाउने मान्छे जन्मियो भन्ने कुरामा विश्वास लाग्छ? कोही देख्नुभयो?
होइन, बिपीभन्दा चाहिँ महेन्द्र अगाडि थिए, जस कारणले महेन्द्रले बाजी मारे, बिपीले मार्न सकेन।
त्यसपछि कोही पनि यो देशमा सपुत जन्मिएन?
त्यो त्यसपछि कोही मान्छे देखिनँ मैले। इभेन राजा वीरेन्द्र पनि होइन, राजा वीरेन्द्र पनि सहनशील मात्रै हो,
राजा वीरेन्द्र शान्त,
शान्त सहनशील
नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भनेर प्रस्ताव लैजाने, भारतले मानेन?
भनेर भन्नु भारतले दिएन, अरू मानेन। भारतले उहाँले मनाउनै सक्नु भएन, मनाउनु सक्नु भारत मान्नेवालै थिएन, किन भारतलाई त यहाँ नेपालबाट फाइदा लिनु थियो नि त।
कुनै न कुनै हिसाबमा यहाँ अस्थिरता रहिरहोस् भन्ने चाहन्थ्यो।
यसमा आजको अस्थिरता नै भारतले कायम गरे हो। यदि भारतले कम्युनिस्ट जस्तो एउटा अनावश्यक तत्त्वलाई बढावा नदिएको भए, पैसा नदिएको भए 51, 49, 50 सालमा कम्युनिस्ट अहिले बढ्दै एमाले यस्तो अवस्थामा आउँदैन थियो। त्यो भारतले बढाएको।
त्यही भारत
ए त्यसो भए नेकपा एमाले पनि अहिले भारतबाट, त्यति बेलादेखि भारतबाट सञ्चालित छ।
सञ्चालित छ।
कसरी दाबी गर्न सक्नुहुन्छ तपाईँ यो?
किन दाबी गर्ने? तपाईँको चुनावमा चाहिँ सारा चाहिँ पैसा चाहिँ मतलब एमालेलाई दिने शर्तमा यही केपी शर्मा ओलीको चाहिँ समितिले महाकाली सन्धि गरिहाल्यो नि, लुक्या छ, छुप्या छ,
जहिले पनि एमाले भारत परस्त छ भन्ने हो यहाँको कुरा।
अनि पैसै त्यहीबाट आउँथ्यो त। अहिले चाहिँ बन्द छ है फेरि।
हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमणमा
अब अब सुन, अब अर्को प्रचण्डजी हेर्नुहोस्, भारतले तयार गरेको चाहिँ नि एउटा लडाकु हो जो नेपाल ध्वस्त बनाउन बनायो, युज गर्यो, त्यसको येचुरीजी त्यसको मूल चाहिँ मतलब के भने ह्यान्डल गर्ने व्यक्ति थिए, निर्देशक भन्नुहोस् न हजुर।
अब त्यो समाप्तै पारे भन्नु पनि भएन। नेपालभित्र भएका कतिपय व्यथिति विसङ्गति कुरीतिहरूको अन्त्य पनि माओवादीकै आन्दोलनका कारण भयो भन्छ।
सीताराम कहाँ भयो, कहाँ भयो, के भयो ल बताउनु त मलाई।
त्यति बेला जातीय छुवाछुत व्यापक थियो, कम्तीमा समतामूलक बनायो भन्दैनन्।
ए बाबा के जातीय छुवा, अहिले जातीय छुवाछुत कम छ, त्यही मतलब माओवादीभित्र हेर्नुहोस् न कुरा गर्नुहुन्छ, कसरी जातीय छुवाछुत चाहिँ
आज महिला
जातीय छुवाछुत चाहिँ तपाईँ कम त गरेर राजा महेन्द्रले गरे हो।
समावेशिताको कुरा उठायो,
यो दुनियाँमा कहीँ चाहिँ राज्य व्यवस्थामा समावेशिता हुन्छ? समावेशिताले राज्य सञ्चालन हुन्छ?
केले चाहिँ हुन्छ? समावेशिता भएन भने त महिलाहरू, दलितहरू, विपन्नहरू, पछाडि परेकाहरू चाहिँ कहाँ जाला?
होइन, समावेशिता भने उनीहरूलाई मतलब के भने प्रोत्साहन गर्ने उद्योगको लागि, उनीहरूलाई प्रोत्साहन गर्ने समाजको चाहिँ विकासको लागि। राजनीतिमा ल्याएर समावेशी गरिदिएर कहाँ चाहिँ मतलब काम हुन्छ भन्नुहोस् त? समावेशी भने के, एउटा चाहिँ मतलब के राईले नेवार बिहा गर्यो र नेवार पनि समावेशितामा आउने, राई पनि समावेशितामा आउने। एउटा बाहुनले चाहिँ मतलब के भनेदेखि लिम्बू बिहा गर्यो, लिम्बू नेवार चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि मन्त्री भयो, स्वास्नीलाई चाहिँ समावेशितामा ल्याएर खोलिदियो। देख्नु भएन अहिले 7जना लोग्ने स्वास्नी समावेशितामा सांसद अनि ल भन्नुहोस्, लोग्ने पनि सात सात जोडी भने यिनीहरूले समावेशी गरे हो त?
संसदमा छन् लोग्ने पनि श्रीमती पनि।
स्वार्थवश काम गरेको होइन, दुनियाँले झुक्क्याएको होइन,
ल ठिक छ, तपाईँले नेकपा एमाले असाध्यै भारतपरस्त राजनीतिक दल हो, उसले त्यहाँबाट पैसा ल्याएर यहाँ राजनीति गर्यो भन्ने खालको आरोप पनि लगाउनु भयो। यो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ आगामी महिनाको अन्तिम हप्ता भन्ने चर्चा असाध्यै व्यापक छ।
आरोप लगाएको होइन।
त्योभन्दा बढी चर्चा भारतबाट उहाँले आउँदाखेरि असाध्यै तालिम प्राप्त, अपराध अनुसन्धानमा असाध्यै ठुलो सघाउने 9वटा कुकुर पनि लिएर आउँदै हुनुहुन्छ, त्यो भारतले उपहार दिने गरी तयारी गरेको छ भन्ने चर्चा असाध्यै व्यापक छ। यो चाहिँ के रहेछ?
यो नेपालको चाहिँ नि यहाँका नेताहरूको हुर्मत लिएको भारतले। जसरी चाहिँ नि तपाईँको चाहिँ प्रचण्डलाई हुर्मत लिएर चाहिँ नि मुर्गा भैँसी पठाइदियो नि, मुर्रा भैँसी, बेइज्जत, हेर्नुहोस् त बेइज्जत।
मुर्रा। हजुर हजुर।
ए बाबा मुर्रा भैँसी त कतिवटा चाहियो, म चाहिँ उसबाट ल्याइदिन्छु के अरे पन्जाबबाट। यो कुकुर 3-3 लाख रुपियाँको त त्यो 9-27 लाख रुपियाँ भने कुकुर आइहाल्छ नि। त्यहाँ के अरे भारतबाट चाहिँ कुकुर ल्याउने भने हामी कुकुर सरह हौँ, उनीहरूले कुकुर सरह हामीलाई हेरे, दुःख लाग्छ यो भन्नु।
हाम्रो स्थान कहाँ हो भनेर बताइदिएको उसले।
भन्नुहोस् त, बताइँदैन, नबोलिकन बताइँदैन। पहिलो कुरा त केपी शर्मा ओलीलाई भारतमा निम्तै दिँदैन थियो,
गजबको कुरा गर्नुभयो।
कुनै हालतले दिँदैन थियो। कमसेकम 25 चोटि चाहिँ तपाईँको चाहिँ मतलब के भने के अरे
आर्जु राणा देउवा
आर्जु मात्र होइन, अरू सोर्स पनि लाग्यो नि, कति सोर्स लाग्यो नि।
भारत भ्रमणमा निम्ता गरिबक्सियोस् भनेर
केपीले आफ्ना सम्पूर्ण हजुर मलाई निम्ता गरिबक्सोस्, रेड कार्पेट नदिए पनि हुन्छ मलाई, म आउँछु, खाना खुवाउँछु, म खान्छु, जे भन्नुहुन्छ सही गरिदिन्छु,
जे दिनुहुन्छ त्यही लिएर आउँछु।
जे दिनुहुन्छ त्यो लिएर आउँछु भनेको। अब अहिले यसपालि कुनै पनि एजेन्डा छैन, हेर्नु 9वटा कुकुर छ र भारतले सक्यो भनेदेखि पञ्चेश्वरलाई हानिदिन्छ
यो कुकुर दिएर के सङ्केत गर्न खोजेको भारतले?
कि नेपाली राजनीतिज्ञ कुकुर हुन्, भैँसी हुन्, किन व्यवहारै त्यस्तो छ नि त,
हाम्रो देशको प्रधानमन्त्रीले अहिलेका लागि यो अपराध अनुसन्धानका लागि कुकुर त आवश्यक छैन भनेर नल्याउन पाउनुहुन्न र भने
लाज हुँदैन होइन? किन नल्याउनु पाउनुहुन्छ नि उहाँले। मैले कुकुर बन्दोबस्त गरिसकेको छु, उहाँलाई चाहियो कतिवटा कुकुर चाहियो म दिइदिन्छु बाबा, किन भारतबाट ल्याउनु पर्ला बताउनुहोस् त?
खरिद गरे भइहाल्छ।
अनि यहाँ अरबौँ अरब रुपियाँ चाहिँ मतलब के भने राज्य कोषको पैसा सिद्ध्याएको छन् त कुकुर चाहिँ 27, 28 लाख हो, मतलब के भने पदार्थ किन्न होइन, कुकुर किन्न भारतको चाहिँ मतलब के भने मेजबानीमा जाने लाज हुँदैन?
अब अपराधको अनुसन्धान गर्न कुकुर चाहिँ
त्यो पनि सिग्नेचर गरेर नौवटा कुकुर बुझिलिएँ भनेर सचिवले मन्त्रीले सिग्नेचर गर्छ, उनी थाली पड्काएर बस्छन्।
केपी शर्मा ओली। लाज हुँदैन त्यो कुकुर?
किन यस्तो निरीह भएका त्यसो हो भने, यदि यो खबर सत्य हो भने?
मतलब यिनीहरूसँग शक्ति छैन कि भारतसँग कुम लडाएर बस्ने, भारतसँग मतलब के भने त समान चाहिँ मतलब के भने दर्जाको हो, हामी समकक्षीय हौँ भन्ने हिम्मतै छैन बाबा, हिम्मतै छैन। हेर्नुहोस् न, भोलि चाहिँ मतलब के भने सहायक मन्त्रीलाई लिन पठाउँछ त्यहाँ, सक्यो
त्यसो भने भारतको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि त्यो 9वटा कुकुर ल्याउने बाहेक अर्को यो देशको समृद्धिका निम्ति, देशको समुन्नतिका निम्ति, दुई देशबीचको सम्बन्ध थप सुधारका निम्ति कुनै पनि अर्को एजेन्डा छैन।
छ। भारतलाई फाइदा हुने छ एजेन्डा एउटा, त्यो चाहिँ पञ्चेश्वर हो। पञ्चेश्वर चाहिँ मतलब के भनेदेखि उसले पायो भने पञ्चेश्वर आफ्नो पक्षमा निर्णय गर्छ। त्यो पनि त्यो अहिले चुपचाप छ। किन चुपचाप छ भने फेरि नेपालले नगर्देला कि भनेर उनीहरू योजना बनाउँदैछन्। त्यो चाहिँ यो केपीलाई फसाउने हो कि पञ्चेश्वरको सम्झौताबाट केपीलाई फसाउने हो। 9वटा कुकुर उनीहरूले चाहिँ नि मतलब के भने ठाउँबाट किनेर ल्याएर राखेका छन्, त्यो चाहिँ बन्द छ। भोलि त्यहाँ पेपर सिग्नेचर हुन्छ दिल्लीमा, त्यो कुकुर चाहिँ रेलबाट भैरहवा आइपुग्छ।
ठिक छ, त्यो दुर्दशाको दिन देख्न नपरोस्। नेपाल देशको प्रधानमन्त्री भारत भ्रमणमा गएर फर्किएर आउँदाखेरि 9वटा कुकुर पछाडि लगाएर दाम्लो डोहोऱ्याएर आएको त्यो दृश्य नेपालीले देख्ने त्यो दुर्भाग्य अवस्था सिर्जना नहोस्
होइन, दृश्य त हेर्नै परेन नि, मैले अघि नै भनिसकेँ तपाईँलाई, त्यो चाहिँ प्याक भएर बसिसक्यो होइन। रेलबाट चाहिँ त नौ त नौ आइपुग्छ, त्यहाँबाट ट्रकमा बसेर यहाँ आइपुग्छ।
र त्यो दुर्भाग्य देख्नु नपरोस्, त्यो खबर सुन्नु नपरोस्, यो जुन खबर चर्चामा छ यो असत्य होस् भन्ने कामना पनि गरौँ। देशमा जताततै निराशा छ। प्रत्येक नागरिकले देशले गरेका, सरकारले गरेका, मन्त्रीले गरेका निर्णयबाट एकजनाले पनि आशाको दियो देखिरहेका छैनन्। भलै कसैले केही गर्दै गरेनन् भन्ने होइन, कसैले कम्तीमा सकारात्मक सोच राखेर केही न केही गर्नुपर्छ भनेर सोचेकै होलान्, तर त्यसको प्रतिफल नागरिकले महसुस गर्न सकेनन्।
अब यसो सकारात्मक सोच राखेर बोल्ने भन्ने मान्छेहरू हामी जस्ता धेरै छन्, तर अघि नै तपाईँलाई भने कोठा कोठामा छन्, तिनको सोच छैन, अर्गनाइजेसन छैन, तिनीहरूसँग मतलब के अरे पैसा छैन, तिनीहरूसँग आधुनिक चाहिँ मतलब प्रयोग गर्न सक्ने मतलब शक्ति उनीहरूसँग छैन।
अनि ती नयाँ नयाँ भनेकाहरू चाहिँ मिल्न चाहिँ किन नसक्ने फेरि? जो राम्रो राम्रो छन्, देशका लागि सोचौँ भन्नेहरू एउटा सङ्गठन बनाउने, आउनुहोस् भन्ने आह्वान गर्ने, त्यो गर्न किन नसक्ने?
होइन, अब त्यो स्वार्थता, नेपालीको स्वार्थता चाहिँ मतलब के भने आफूले सेक्रिफाइस गर्नु नगर्ने, आफैलाई चाहिने के सबै कुरा। प्रधानमन्त्री बन्यो भने आफै मन्त्री, मन्त्री बन्यो भने आफै बन्नुपर्ने, अर्काले बनेको सहन नसक्ने। अब हामीले पनि त हेर्दैछौँ नि, 25औँ मान्छे प्रधानमन्त्री भइसक्यो, म त हेरिरहेको छु नि, एक उपत्यकामा जन्मिया हो होइन र?
पक्कै।
मोहन शमशेर प्रधानमन्त्री भएदेखि हेरिरहेको छु, मोहन शमशेर भए, मातृका भए, त्यसपछि तपाईँको अनेक किसिमका के डाक्टर केआई सिंह भए, टङ्क प्रसादजी भए होइन, अब तपाईँको सुवर्ण शमशेर भए, त्यहाँ तपाईँको चाहिँ विश्वेश्वर भए, त्यसपछिका पञ्चायत टाइममा कति भए भइरहेका छन्।
अनेक भए अहिलेसम्म भइराखेकै छन्, अर्को तयारी रेडी भएर बसिराखेकै छन् तपाईँका मित्र।
खै हामी किन प्रधानमन्त्री हुन किन तयार नभए त? कि हामीले बुद्धि, हामीसँग बुद्धि थिएन, हामीसँग छट्टु पनि थिएन, यिनीहरू जस्तो झुटो बोल्दैन थियो,
झुटो नबोली राजनीति हुँदैन।
हुँदैन र चाकडी नगरी हुँदैन। अब मतलब के भने अहिले शेरबहादुरजीको चाहिँ नि मतलब के भने घरमा झन् थाल्यो, ओहो भरतजी तपाईँ आउनुभएछ, ल बस्नुहोस्, एउटा मन्त्री चाहिँ खाइदिनुहोस् त, उसले भन्न सक्छ, मलाई कुनै पनि तरिकाले मन्त्री दिन सक्छ उसले, तर म त्यो गर्न सक्दिनँ।
व्यावसायिक जिन्दगीबाट सार्वजनिक जिन्दगीमा फर्किएका एकजना व्यक्ति छन् जसलाई पहिला पहिला मेडिकल माफिया भनिन्थ्यो। त्यस पछाडि त्यो मेडिकल माफिया भन्ने भाष्य बिस्तारै हराउँदै गएर त्यो सामाजिक अभियन्ता, त्यो चर्को अभियन्ता जसले बुझ्दै नबुझ्ने नेपालीलाई असाध्यै तुच्छ भाषा बोलेर होस् कि जे होस् कान खोलेर सुन्न लायक सुनिने गरी देशको व्यथिति र विसङ्गतिका विरुद्धमा बोलिराखे। त्यही बोलेका कारण 3 वर्ष 3 महिना 3 पटक कारागारको जीवन बाँच्नुपर्ने परिस्थिति भयो दुर्गा प्रसाई। यो पटक उच्च अदालतको आदेशले उनी छुटे, अहिले घरमा आनन्दसँग बसिरहेका छन्। ती चाहिँ किन बोलेका छैनन् होला?
अब तिनी योजना बनाउँदैछन् किनभने उनलाई भार छ, बिजनेसम्यान हुन् होइन, व्यापारी हुन्। आफ्नो चाहिँ वास्तवमा भनौँ भने मैले दुर्गाजी मै कहाँ यहाँ आउनुभएको थियो है, म कहाँ राम्रो सम्बन्ध छ र उहाँलाई मैले के भनेको थिएँ, दुर्गाजी तपाईँ यदि राजनीतिमा आउनुहुन्छ भने सबै तपाईँका बिजनेसहरू कसैलाई जिम्मा लगाउनुहोस् या छोडिदिनुहोस्, त्यो जिम्मेवारीहरू छोडिदिनुहोस्। यो मतलब के भने जति लोन छ त्यसलाई पनि सिस्टम बनाएर त्यसको इन्ट्रेस्ट तिर्ने, रेसोको सामा ब्याज तिर्ने होइन, वातावरण बनाउनुहोस्, अनि त्यसपछि तपाईँ राजनीतिमा आउनुहोस्। होइन तपाईँ दोधारमा हिँड्नुहुन्छ भने त्यो दुईवटा डुङ्गामा तपाईँ हिँड्न सक्नुहुन्न, एउटा राजनीति अर्को व्यापार, कहिले पनि मतलब एकचोटि चल्दै चल्दैन। त्यस कारणले तपाईँ यो छोड्नुहोस्। होइन दाइ म गर्छु।
दुर्गा प्रसाईले आफ्नो सबै व्यावसायिक जिन्दगी आफ्नो छोरा छोरी बुहारीहरूलाई जिम्मा लगाएर राजनीतिक दल स्थापना गर्दैछन् र राजनीतिमा आउँदैछन् भन्ने चर्चा बाहिर असाध्यै व्यापक छ।
के हो सत्य हो त्यसो भए?
त्यो योग्य छैनन्। अहिले दुर्गाले मतलब के भने आफ्नो सम्पूर्ण जिम्मेवारी चाहिँ दिन सक्ने छोरा पनि अलिक कमजोरै छन्, छोरीले पनि सक्दैनन् होइन, उनी जस्तो चाहिँ स्मार्ट छैनन् छोराछोरीहरू।
किन नहुनु, डाक्टर पढेका, त्यत्रो विद्वान, देश विदेश भोगेका।
त्यसले डक्टर पढ्दै हुन्छ रे, यहाँ कतिवटा एमबिबिएस छन् तपाईँको, सबै डाक्टर राम्रा छन् र पढ्दैमा हुँदैन नि, पढ्नु पऱ्यो। यिनले पढ्दै नपढे दुर्गा, उसलाई पढ्यो, ठुलो बिजनेसम्यान बने। अहिले भनौँ न उसले नपढे पनि अहिले सयौँ चाहिँ तपाईँको चाहिँ मतलब के भने डक्टरहरू उसका अन्डरमा छन् होइन, पढालेखा मान्छे अन्डरमा छन्।
डक्टरहरू पजाएर बसेका छन्।
त्यो त स्किल हुनु पऱ्यो, व्यवस्थापनको स्किल हुनु पऱ्यो, गरौँ भन्ने भावना हुनु पऱ्यो, कन्ट्याक्ट हुनु पऱ्यो, त्यसमा डिपली लाग्न सक्नु पऱ्यो।
दुर्गा प्रसाईले यो देशको व्यथितिका विरुद्धमा असाध्यै चर्को स्वरमा बोले, मान्छेहरूका कानै खोलिदिए। त्यो 19% ब्याज यसरी बोले कि घटेर कम्तीमा 7-8% आउनुपर्ने रियलको त्यो परिस्थिति पनि सिर्जना गरे। तपाईँलाई के लाग्छ, तिनको मनमा साँच्चीकै देशप्रतिको प्रेम छ भन्ने चाहिँ यहाँलाई विश्वास लाग्छ?
देशप्रतिको प्रेम त छ, त्यो चाहिँ नि देखेँ, तर भएर हुँदैन नि। देशप्रतिको प्रेम भएर भने आफ्नो मतलब के भने व्यवहार पनि त हेर्नु पऱ्यो नि, आफू उभिएको ठाउँ हेर्नु पऱ्यो, धरातल के हो, आफू उभिएको ठाउँ के हो, मेरा घरमा कतिजना मान्छे छन्, मेरो कति व्यवसाय छ, अब यतापट्टि भैँसी कतिवटा छन्, गाई कतिवटा छन्, लुवान गर्ने होइन होइन, अब उता कतिवटा चाहिँ नि मतलब के भने होटल छन्, कतिवटा स्कुल छ, त्यो सब व्यवस्थापन गर्नु पऱ्यो नि।
धरातल बन्दैछ 5 स्टार। त्यो व्यवस्थापन गर्न सके भने दुर्गा प्रसाई राजनीतिमा आउँदा उपयुक्त पात्र हो।
आउन हुन्छ हुन्छ, त्यो चाहिँ मैले उनलाई भनेको छु।
ल गजबको। भरत जङ्गमले भ्रष्टाचार विरोधी अभियन्ता बनेर, अभियन्ता नबनेर जे होस् जिन्दगीको लामो समय बिताउनु भयो, थुप्रै उपाधि प्राप्त गर्नुभयो, मान्छेहरूले अनेक आलङ्कारिक शब्द जोडेर यहाँलाई सम्बोधन गर्ने बन्नुभयो, थुप्रै व्यक्तित्वहरूलाई एन्टी करप्सन एकाडेमी सञ्चालन गरेर पढाइ पनि रहनु भएको छ, ज्ञान बाँडिरहनु भएको छ। तपाईँले लेखेकै पुस्तक आज विश्वविद्यालयमा विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। यो जीवनमा यहाँले त्यो 48 वर्षमा गर्नुभएको दुःख र प्राप्त गर्नुभएको उपलब्धिलाई तुलामा राख्यो भने दुःखले जित्छ कि उपलब्धिले?
उपलब्धि जित्छ नि, मेरो दुःख त के पनि छैन, मैले हराइसक्यो। त्यो उपलब्धिले मलाई कस्तो बनाइसक्यो भने त्यो सम्पूर्ण कुराहरू मैले चाहिँ हिजो गरेका कुरा क्षण जस्तो भइसक्यो र अहिले उपलब्धि सिवा छैन। हेर्नुहोस्, भारतमा तपाईँको अहिले भारतमा मात्र मलाई कैयौँ सम्मानहरू आइसक्यो र त्यहाँ चाहिँ नि मतलब युनिभर्सिटीहरूले मलाई सम्मान दिन्छन्, त्यहाँ मेरो किताब पढाइ भइरहेको छ। त्रिभुवन युनिभर्सिटीमा anti corruption subject MA class खुलिरहेको छ।
शास्त्र,
होइन, भ्रष्टविरोधी शास्त्र मैले लेखेँ, यहीँ नजिकै थियो है, भ्रष्टविरोधी शास्त्र लेखेँ।
भ्रष्टाचार विरोधी शास्त्र,
अब यो 7 भाषामा छ होइन, अहिले अरबमा समेत अरबी भाषा समेत आइसक्यो। नेपालको पहिलो मतलब के भने पुस्तक हो जो अरबी भाषामा आयो, छापियो है।
छापियो,
अब त्यसैले यो मैले आफूले उपलब्धि चाहिँ काफी गरेँ र मलाई चाहिँ विकिपेडियामा father of anti corruption science भनेर लेखिदियो। तपाईँलाई थाहा छ विकिपेडिया भने वर्ल्डको चाहिँ नि सबभन्दा फेमस चाहिँ मतलब के भने वेबसाइट हो, जो चाहिँ नि लाइब्रेरी कङ्ग्रेस वासिङटनले ह्यान्डल गर्छ।
वेबसाइट, हजुर।
र जतिखेर मेरो नाउँ चाहिँ नि त्यहाँ स्वीकार गरियो विकिपेडियामा आजभन्दा 12-14 वर्ष अगाडि, त्यतिखेर नेपालीहरूको उ नै थिएन,
कोही नेपाली नागरिकको पनि विकिपिडियामा लिस्टेड थिएन त्यति बेला।
पहिले थिएन, अब अहिले धेरैको छ है,
अहिले त अधिकांश राजनीतिज्ञको छ, पपुलर मान्छेहरू प्रत्येकको छ भनौँ न।
पपुलर मान्छे। तर मेरो चाहिँ तपाईँको 2013मा विकिपेडिया भर्खरै सुरु भएको बेलामा मेरो चाहिँ नाम अङ्कित थियो र व्यक्तिगत रूपमै छ मेरो, अहिले पनि छ।
भ्रष्टाचार विरोधी पोखरीमा हाम फालेपछि सबभन्दा पाएको दुःख के छ
केही छैन त्यस्तो दुःख चाहिँ केही छैन।
अनि सबैभन्दा आनन्द चाहिँ के छ?
र अब सबैभन्दा दुःख पाएको भने आनन्द चाहिँ के छ भने काम गर्न गयो भने मलाई कफी खुवाएर चाहिँ नि बडो सम्मानका साथ पठाउँछन् र कुनै पनि अड्डामा जाँदा, अदालतमा जाँदा वा मतलब के भने तपाईँको मन्त्रीका जाँदा ढोकासम्म लिन आउँछन्, ढोकासम्म पुऱ्याउन आउँछन्, कफी खान दिन्छन्, तर काम गर्दैन। काम पटक्कै हुँदैन मेरो।
काम गर्दैनन् तर तपाईँलाई व्यक्तिगत रूपमा सम्मान चाहिँ गर्छन्।
मेरो कामै हुँदैन, एकदम देखावा। त्यो ढोकामा लिन आउँछन् भनिहाल्ने नि, ढोकामा लिन आउँछन्, ढोकामा छोड्न आउँछन् तर कफी मजासँग खान दिन्छन्। ओहो तपाईँले त धेरै राम्रो काम गर्नुभएको रहेछ, तपाईँले जति काम त हामी गर्न सक्दैनौँ पनि भन्छन् है। तर मेरो काम चाहिँ पटक्कै गर्दैन र मलाई त्यस्तो काम लिनुपर्ने आवश्यकता पनि छैन। फेरि यदि काम लिनु पऱ्यो भने म अदालतद्वारा गर्छु। फेरि धेरै कामहरू अदालतद्वारा गर्छु म। कुनै कुनै काम पऱ्यो भने अदालतमा गएर मुद्दा हालिदिन्छु, त्यसबाट मेरो आदेश दियो, अदालत काम।
अदालतले आदेश दिन्छ, तदनुरूप काम हुन्छ।
अब यो एउटा एक्जाम्पलको लागि मलाई धेरै रिस उठ्यो, भ्रष्टाचार कसरी हटाउनु होइन। एमपीहरूले पेन्सन खाएको ऐन बनाए 52 सालमा, सांसदले पेन्सन ऐन बनाए
पेन्सन खाने त्यो पनि 5 वर्षमा,
होइन,
कार्यकाल त 5 वर्षको हुने भयो।
किन कार्यकाल 5 दिन पनि हुन्छ नि एमपी,
त्यो राजीनामा दियो भने पनि हुने भयो, हट्यो भने पनि हुने
एक दिन मात्रै भने एमपी भयो भने त्यसले जीवनभर खान पाउने पूर्व भयो नि त।
भयो, पूर्व मान्य भइहाल्यो।
त्यसै गरी निर्वाचन विकास कोष हरेक मान्छेले पाउने भयो। हो त्यस्तो ऐन बनायो। अब त्यसको चाहिँ गएर मैले विरोध गरेँ शेरबहादुरजीलाई नै है। शेरबहादुरजी मेरो भेटेँ अरे, मेरो साथी नै हुनुहुन्थ्यो प्राइम मिनिस्टर।
भेटेरै
होइन भरतजी, मतलब के भनेदेखि त्यो भ्रष्टाचारको कुरा त अरूले हेरिहाल्छ नि, जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनल छ त्यसले हेरिहाल्छ नि, तपाईँ हामी किन गरिरहने नरहने।
तपाईँ किन लाग्नु पऱ्यो?
मैले भने त्यसो नभन्नुहोस्, तपाईँले थाहा नै छैन, प्रधानमन्त्री भइसक्नु देशको, तपाईँ भन्नुहोस् ट्रान्सपरेन्सीले के गर्छ, ट्रान्सपरेन्सीको इतिहास थाहा छ तपाईँलाई भनेर उनलाई अझ बुझाउने कोसिस गरेँ होइन। त्यस्तो बुझ्दै नबुझ्ने मान्छे प्राइम मिनिस्टर भइसकेको थियो त्यतिखेर। अनि मैले भने यिनीसँग यो 52 सालको कुरा है, मेरो राम्रो पहिलोपल्ट प्रधानमन्त्री।
कति सालको कुरा यो? ए, पहिलोपटक प्रधानमन्त्री हुँदा शेरबहादुर।
अनि त्यसपछि अब यिनी मूर्खसँग चाहिँ धेरै कराएर किन गराउने है, आफ्नै साथी है।
आफ्नै साथी फेरि
अनि त्यसपछि मुद्दा हाल्दै है, त्यो ऐन कहाँ खारिज गर्दै, किन नभए भेट हुन्छ, मेरो घरैमा आउँथ्यो, किन नहुनु, एकदम राम्रो छ नि उनीसँग मेरो, हुन्छ राम्रो छ, एकदम राम्रो छ।
पछि भेट भयो कि भएन शेरबहादुर सरसँग? यो प्रसङ्गमा कुराकानी भयो? अहिले पनि राम्रो छ।
मतलब अहिले पनि राम्रो छ। मेरो किताब विमोचनमा भनौँ अथवा केही कुरामा मैले बोलाएपछि उनी नाइ भन्दैन, तर काम चाहिँ पटक्कै गर्दैन
गजब। आज पहिलोपटक भरत सरसँग कुराकानी गर्न उहाँकै कार्यालयमा जाँदैछु भन्ने कुराले मलाई खुसी नै लागेको थियो। यहाँ आइसके पछाडि यहाँले म अलिकति व्यस्त छु, 15 मिनटमा सकौँ भन्नुभएको, करिब 15 मिनटभन्दा केही समय धेरै, लगभग दोब्बर समय लाग्यो।
लाग्यो। अब
तैपनि यहाँले असाध्यै आनन्ददायक तरिकाले यो समय दिइदिनु भयो। म क्षमा चाहन्छु, यहाँसँग लिएको समयभन्दा धेरै समय लिएँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।